नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
बिग बम, बिग बम, कहाँ हिँडेको के? बिग बम, घर हिँड्नुहोस् के?
हिँड्नु परेको छैन घर।
बिग बम सुन्नु न, घर हिँड्नुहोस् के? भयो जे भयो भयो क्या बिग बम, यता सुन्नु क्या बिग बम, फर्किनु क्या घर फर्किनु। Big bum, big bum, big bum, hello big bum, के गरेको क्या यो?
तँलाई घर,
Big bum, big bum, big bum,
तँलाई घर, तेरो बिगमा
big bum के गरेको क्या यो? बिग बम, ओहो, बुढाबुढी मिलाइदिएको उपलक्ष्यमा मोमोको डल्लो खुवाउँछु नि भने त माटोको डल्लो पो खुवाइन् त हौ।
नाटक पनि कतिसम्म गर्न सकेका हँ? यिनीहरूको नाटकले म मान्ने मान्छे हो? लिन आउने मान्छे नै नआइसकेपछि किन बस्नु म? अब त जीवन ज्वाला फर्किन्न। मलाई यतिसम्म गरेका छन् कि बुढा भन्न पनि लाज लाग्छ त्यो दारीलाई त, मरिजाओस् त्यो दारी।
ए दिदी,
के भो?
जे पाते नभन्नु है, दारी बाजे किन मर्नु पर्यो नि? यसरी नसराप्नु है फेरि।
मैले मेरो बुढालाई सराप त तँलाई चाहिँ के भयो?
भरे तपाईँको सराप लागेर मरिहाल्यो भने यहाँको उधारो चाहिँ कसले तिर्छ नि? भन्दैछु यसरी नसराप्नु।
म त दारी बा भनेपछि हुरुक्कै हुँदो रहेछ, कति माया गर्दो रहेछ भन् ठानेको त उसको उधारो खस्छ भनेर पो रहेछ त। नभएको
अब यत्रो लगानी गरेर पसल खोलेको छ, उधारो खाने सबै मऱ्यो भने त मै मरे बराबर भएन। डर सुन्दा पनि।
धेरै टेन्सन नलि क्या पिनासे। तेरो बिग ममलाई तैँले जति सम्झाउँदा पनि मानिन त अब के लाग्छ? गएको छोड्ने, चुप लागेर बस।
बिग ड्याड छोरी तपाईँलाई त्यो अफ्रिकनले 5000 दिएको डलर लिएर गइ त?
के छ तँ? हामी जस्तो थुकिया थुक चाट्ने हो? विदेशीले त एकपल्ट बोलेपछि बोल्यो बोल्यो, त्यसमाथि तैँले काम गर्ने होटेलमा उनी बेहोस भएको थिइन् रे, तैँले अस्पताल लगेर पुनर्जीवन दिएका थिइस् रे नि त।
हो नि हौ बिग ड्याड, मैले त भुसुकै बिर्सेछु के।
तेरो बिर्सने बानी पनि कहिल्यै नजाने भयो। उहाँ टाटेलाई यो लोकल कुखुराको फुल लगिदिनु भने होइन, किन नलगिदिएको? जा छिटो लगिदिए ल।
हस्
हस् ल, राम्रो छ।
भइहाल्छ नि हौ बिग ड्याड। टाटे, टाटे हौ दोस्त, दोस्त हौ। ए ल, एउटा दोस्तलाई बोलाएको अर्को दोस्त पो निस्केर हिँड्छ त हौ, कहाँ भुकिरा उता। टाटे हौ, टाटे
दाइ त घरमा हुनुहुन्न त, भर्खर बाहिर निस्किनुभयो।
भर्खर बाहिर निस्किनु भयो।
हजुर।
मैले पुच्छर भएको दाइ खोज्या होइन के, पुच्छर नभएको दाइ खोजेको हौ।
हे के कामको लागि आउनुभएको त्यो चाहिँ भन्नु न पहिला।
यो कुखुराको फुल दिन आएको हो क्या, ल्याउ त।
जा अब यति कुखुराको फुल दिन नि के साह्रो नाटक गरे।
गुलाबको फुल दिनुपर्ने घरमा कुखुरा फुल पो लिएर आएको छु त। ल म गएँ है, अर्कोचोटि आउँदा चाहिँ गुलाबकै फुल लिएर भेटौँला।
दारीबा, ए दारीबा,
को? एकछिन एकछिन,
ए दारीबा,
होइन किन घरै उचाल्ने गरी कराए चस्मे?
घर आए कलर लाउनु पर्यो भनेर कलर किनेर लिएर आएको। हात फत्ला फुत्लुक्कै गलेर घरसम्म पुर्याउन सकिनँ का। यति कलरको झोला बोकेर मेरो घरसम्म पुर्याइदिनुहुन्छ कि भनेर आएको का।
कोला कोला, डलरको झोला बोक्ने मान्छेले कलरको झोला बोक्छ? हैसियत मिल्छ हैसियत। कसलाई हेप्या तैँले? हँ, कसलाई हेप्या?
राम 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 राम, डलर है। खै खै दारीबा,
उतलाई तेरो हात ताग्ले
दारीबा यत्रो डलर कहाँबाट पाउनुभयो का?
ल जान पाए पनि तँलाई के मतलब? ठुलो मान्छेको सम्पर्क ठुलै मान्छेहरूसित हुन्छ।
भनेपछि त्यो ठुलो मान्छेले यो सानो मान्छेको कलरको झोला बोक्न सहयोग गर्दैन होइन त?
ए बाबै, आफ्नो हैसियतको मान्छेलाई काम लगाएर मलाई होइन के?
भो भो, डलर डलर भनेर अनुहारको कलर बिगार्न परेको छैन, हामीसँग छ डलर।
बाबा धाक नदे, भए देखा त जेन।
हेर्ने हो, विदेशी नभए पनि स्वदेशी डलर छ कहाँ हामीसँग। एउटा खस्यो तिमीलाई टिप्स,
ए मोरा, ए मोरा, यहाँ त भनिस् भनिस्, अन्त गएर पनि यो कुरो गरिस् भने तेरो घोर बेइज्जत होला। यो डलर होइन डबल हो मोरा, डबल।
स्वदेशी डलर। ल ल
मोरा,
बुढा।
एउटा नमुना हेऱ्यो, अर्को नमुनाको फेरि कुरा गरिसाध्य छैन। कहाँ गई हराउने बिलाउनेको देशमा भने जस्तो जहाँ गयो त्यहीँ हराउँछ। फोन नगरी भएन।
हजुर बिग ड्याड।
त्यो कुखुरा फुल लगाएर आफै ओथाएर बसेसी क्या छिटो घर।
आइहाल्यो हौ बिग ड्याड, आइहाल्यो के।
ए यो त मन्दिर पो गएकी रहेछ। अनि मन्दिर गएर के मागिस् त छोरी?
के माग्नु नि, बाले छोरीको कुरा सुन्ने बित्तिकै सबै पुरा गरिदिउन् भनेर मागे।
ए छोरी, तैँले भनेको कुरो मैले आजसम्म के पुरा गरेको छैन भन् त?
के चाहिँ पुरा गर्नुभयो बा तपाईँले? किनमेल गर्न 5000 मागेको कति भयो? अहिलेसम्म दिनुभयो? खोइ आउनुहोस् टिका लगाइदिन्छु। भगवान्ले मेरो बाको रक्षा गरून् अनि मेरो बाले चाहिँ छोरीले भनेका कुरा सबै मानुन्, छोरीको कुरा भुइँमा खस्न नपाइकन छोरीको इच्छा पुरा गरिदिनु है बा।
ल ल, भगवान्लाई धेरै कुरा नलगा क्या, दिउँला तँलाई। भगवान्ले तेरो पनि रक्षा गरून्। छोरी खोइ ढोग्नलाई खुट्टाले।
खुट्टा ढोगी वरी कता सर?
हाकिमलाई भेट्न दिदी।
यो केटी खोज्न भन्दा काम खोज्नतिर लागेको छु क्या अहिले दिदी म। अस्ति जागिरको लागि एउटा फर्म भरेको थिएँ कि दिदी, आज त हाकिमले फ्याट्टै इन्टरभ्यूको लागि आऊ पो भन्नु त मलाई त। अब आज इन्टरभ्यूमा पास भयो भने यो तपाईँको भाइ भोलिबाट जागिर खान्छ, जागिरे भाइ हुन्छ। लु दिदी फेरि टाउको निहुरे आशीर्वाद दिनु त।
होइन के आइलागे, मेरो भाइको इन्टरभ्यू एकदम राम्रो हुन्छ, फर्स्ट क्लास हुन्छ।
राम्रो राम्रो हुन्छ, गर्छु, फर्स्ट क्लासै गर्छु होला, त्यस्तै छ चाहना। अब म लागेँ है दिदी।
पख न पख, जाने बेला दही खाएर जानुपर्छ, सायद हुन्छ।
ए ल्याउनु त, ल्याउनु ल्याउनु खाउँ लु। यस्तै साइड पारिरहनु पाएदेखि दिनौ दही हान्थे, ल्याउनु त।
पानी पनि परेको छ, छाता समात न,
आहा कस्तो बुझ्ने दिदी।
छाता गएर जाऊ है।
ल
ल दही खाऊ, साइड पारेर जाऊ।
ल्याउनु, म आफै खानु पर्ने।
पुग्यो? ल एक चम्चा फेरि अर्को एउटा।
अलि धेरै साइड पारे,
ल ल ल, राम्रोसँग इन्टरभ्यू दिएर है, भिज्ला नि फेरि। ल उतातिर गएर ओरे पनि हुन्छ, जाऊ।
यो छाता फेरि म इन्टरभ्यू पास भयो भनेदेखि यस्तो छाता सातवटा ल्याउँछु है दिदी।
ल ल ल अहिले ल ल जाऊ, उता मिलाएर ओरेर जाऊ, छिटो जाऊ।
करङ त सबै।
नभिजे भइहाल्यो नि अहिले।
चौसरी भाउजू, यो टोपी काने केटो कतिको सुध्रेछ का? बोक्ते काजीकी छोरीको पछि लाउनु छोड्यो कि छोडेन
गोप्ते काई त के अम्बानीको छोरी भेटे पनि मेरो भाइ पछि लाग्दैन। एकचोटि म के मरिदिन्छु भनेको थिएँ, पुरै सुध्रो केटो, सुध्रो।
है? अनि त्यो डाँडा भाँटा भाँचिएको छाता ओढेर कता मुन्टिएको हो का?
के मुन्टिया भने जागी खान गएको, जागी खान गएको मान्छेलाई मुन्टिया सुन्टिया भन्छौ मेरो भाइलाई?
भनेपछि टोपी काने सुध्रो।
अनि
चौसरी भाउजू, घरमा रङ लाउनु थियो, यति तारपिनको तेल भएदेखि दिनुहोस् का।
माटोको घर भएको मान्छे कहाँबाट तापिनुहुन्छ? छैन।
हाकिम साहब नमस्ते। हाकिम साहब
नमस्ते नमस्ते। अनि मलाई हाकिम जस्तो देखिएको छ त टोपी काने?
देखिया छ, देखिया छ, दामी देखिया छ।
भनेपछि आज मलाई कथाले हाकिम पनि बनाए होइन त?
अब बनाउनै पर्यो नि, बनाएन भनेदेखि भरे इन्टरभ्यूमा गएको भाइ तेरो हाकिमको अनुहारको फोटो खिचेर पठा त भनी भनेदेखि दिदीले कसको पठाउने, त्यही भएर हाकिम बाध्यताले बनाउनै पर्यो कि। ल अब इन्टरभ्यू चाहिँ हामी दुईजनाको माया प्रेम कता गएर इन्टरभ्यू गर्ने त? अब लु लागौँ न त, यतातिर लागौँ न इन्टरभ्यूतिर।
बिग ड्याड, ए पोथी के लिनुहोस् त, पोथी समात्नुहोस्।
हो यो पोथी मैले लिएर के गर्ने? भाले भाटमा लैजाने हो?
होइन हौ, सासु भाटोमा लिएर जाने क्या, ससुराली हौ।
कसको ससुराली?
अब मेरो ससुराली भनौँ भने मैले बिहा गरेको छैन, हजुरको नि हौ।
ए उल्का र अचम्म, होइन यो कुखुरा पोथी मैले ससुराली किन लिएर जाने?
हामीले त्यो डलर साट्यौँ भने नि बिग ड्याड, हामीसँग 6,50,000 भन्दा बढी हुने रहेछ क्या। हामी मात्रै खुसी भएर भएन नि हौ बिग ड्याड, हाम्रो खुसीमा बिग ममलाई पनि सामेल गराउनु पर्छ क्या। बिग ड्याड छ नि, जे भए पनि तपाईँभन्दा कान्छी हो क्या बिग मम, तपाईँले सम्झाइ बुझाइ गर्नुपर्छ क्या। बिग मम रिसाएर माइत गए भन्दैमा आफू पनि रिसाएर सन्केर बस्नु भएन नि हौ। यो तरिकाले त कहाँ जिन्दगी चल्छ त हौ बिग ड्याड। जे जस्तो भयो नि श्रीमती भनेको श्रीमती हो क्या। हजुर ससुराली गएर अब हाम्रो दुःखको दिन गए भनेर लिएर आउनुहोस् क्या बिग ड्याड। 6,50,000को कुरा सुनाइदिएपछि त बिग मम त नाच्दै नाच्दै आउनुहुन्छ हौ।
ओहो हो त है पिनासे, तैँले एकदमै राम्रो कुरा गरिस्, अब त्यसै गर्नुपर्छ।
हे भगवान्, मेरो भाइले जसरी जागिर पाओस्, इन्टरभ्यू दिने ठाउँमा हाकिम मेरो भाइदेखि खुसी होस्।
परमेश्वर।
ए चम्सिली बहिनी पनि मन्दिर आउनुभएछ।
भाइ उता जागिर खान्छु भनेर इन्टरभ्यू दिन गएको छ, त्यही भएर मन्दिरमा प्रार्थना गर्न आएको।
त्यसो भए बहिनी ढुक्क हुनुहोस्, भाइको इन्टरभ्यू बवाल भइरहेछ।
बब्बालै भएको हो त आजको इन्टरभ्यू
आजको इन्टरभ्यू त यस्तो बब्बाल भएको छ कि संसारमा यत्तिको इन्टरभ्यू नै छैन ल, हाम्रो जस्तो एकदम नौलो इन्टरभ्यू भयो क्या यो चाहिँ।
है।
हो नि। अनि हाकिम साहबको खबर ठिक छ नि?
ठिक छ ठिक छ।
कति नै हामी नभेटेर खबर सोधे जस्तो।
त्यही भएर फेरि म साँच्चीकै हाकिम जस्तो क्या।
हजुर दिदी।
कहाँ हो टोपी काने?
ए म यहाँ इन्टरभ्यूमा दिदी, इन्टरभ्यू दिइरहेको छु, हाकिमसँगै हो म।
अनि हाकिमले जागिर देलान् जस्तो छ त?
अब हेरौँ न के हुन्छ, तर मसँग चाहिँ एकदमै हाकिम चाहिँ खुसी छिन् दिदी।
छिन्?
अब मतलब छ एकदमै हाकिम खुसी छ।
कोही कोही हाकिम त धेरै खुसी भयो भने टाउको सुमसुमाउने मालिस गर्ने पनि गर्छन् नि त।
ए हुन त मेरो हाकिमले पनि टाउको सुमसुम्याउने अनि टाउको मालिस गरिदिनु त गरिरहेछन्।
टाउको मालिस चाहिँ हाकिमले गरिदियो, जिउ मालिस चाहिँ म गरिदिन्छु है भाइ।
आवाज त किन दिदी अलि सानो सुन्ने छ त, अलि ठुलो बोल्नु न दिदी। तेरी के भन्न लागेको, अझै ठुलो स्वरले बोल्नु न दिदी, सुनिएन क्या, अझै ठुलो स्वरले बोल्नु न।
जिउ मालिस चाहिँ म गरिदिन्छु भने के?
ए मेरो हाकिम साहब इन्टरभ्यू उहाँले नि लिनुभयो।
हाकिम हाकिम तँलाई त होइन के आइलागे, जति भने पनि नलाग्ने भयो यसलाई।
ल ज्वाइँ साहब पो
दर्शन गर्ने साथी आमा,
दर्शन खबरै नगरिकन एक्कासी यो त्यही पनि यो कुखुराको पोथी बोकेर
अब आफ्नो पोथी बोकेर आउँ भने उनी माइतीमै छिन्। अब यो कुखुराको पोथी लगेर भित्र राखिबक्सियोस्। मेरो पोथी मतलब मेरी श्रीमती हजुरको छोरीलाई चाहिँ मैसँगै पठाइदिइबक्सियोस्।
भित्रै बसौँ न ज्वाइँ साहब।
पोथी मात्रै भित्र ल्याउनुहोस् आमा, यी भाले चाहिँ बाहिरै बसौँ। यिनी आएर राम्रो भयो मलाई। डिभोर्सको पनि कुरा गर्नु थियो,
ज्वाइँले त्यसो नभन् के छोरी।
यिनको पक्ष लाएर नबोल्नुहोस् है आमा। तपाईँ खुरुक्क भित्र आउनुहोस् त, भित्र आउनुहोस् भने। हेर्नुहोस् भित्र,
के सोची मैले के भयो अहिले भनेर रेडियोमा गीत आउँथ्यो, सोही ठिक। कुकुरको जति पनि भाउ दिन गएको थिएँ मलाई त।
हेर छोरी, नागाको टुप्पामा रिस नराख्न छोरी। श्रीमानको महत्त्व त श्रीमान नहुने म जस्तोलाई थाहा हुन्छ के छोरी। समाजको कुरा सुनेर आफ्नो श्रीमानलाई कहिल्यै छोड्नुहुन्न छोरी।
खै आमा, मलाई जानै मन छैन।
त्यसो भन्नुहुन्न छोरी। आफ्नो श्रीमानलाई त साथ दिनुपर्छ, बाँचुन्जेली माया गर्नुपर्छ छोरी। श्रीमान श्रीमतीको बिचमा ठक्राक ठुकुर कसको घर पर्दैन र कसको पर्दैन छोरी? यसको मतलब कि श्रीमानै छोडिदिने? यस्तो त भएन नि छोरी। राम्रो कुरा कसैले सम्झाउन, नराम्रो कुरा त जसले पनि सम्झाउँछ के। हेर, आफै ज्वाइँ लिन आउनुभएछ नि त, हिँड्जाम बरु ज्वाइँले लिएर भित्रै जाउँ छोरी। आऊ छोरी। ज्वाइँ, ज्वाइँ, ल यो ज्वाइँ कता जानुभयो?
हिँड्नुहोस् हिँड्नुहोस्।
मान्छेहरूले धर्म संस्कार संस्कृति माटोमा मिल्यो भने त्यत्तिकै होइन, ज्वाइँ चेलालाई त ससम्मान भित्र लगेर मेजबानी पो गर्छन् त। कुखुरा पोथी चाहिँ छिर्ने, म चाहिँ नछिर्ने हुन्छ? बेकारमा एउटा पोथीको कारण अर्को पोथी हिँड्यो, अझ डिभोर्सको मुडमा छे। मैले त्यहाँ डलरको कुरा गरे भए त आधा आधा गर्नु पर्थ्यो डलर। धन्न मैले त्यहाँ कुरो गरिनँ, मान्नुपर्छ मैले मेरो दिमागलाई।
बिग ड्याड एक्लै?
जन्मिया पनि एक्लै, मर्ने पनि एक्लै, को चाहियो तँलाई?
अनि बिग मम देख्दिनँ त हौ।
यहाँ छ तेरो बिग मम।
बिग मम त आइरन जस्तो छ नि त। बिग ड्याड सुन्नु न, आज सदरमुकाम गएर डलर साट्नुपर्छ के?
मलाई अरू कुरा केही पनि थाहा छैन, मलाई जसरी पनि 5000 चाहियो, त्यो पनि आज बेलुकासम्म। यदि तपाईँले भरे बेलुकासम्म 5000 दिन सक्नु भएन भने म त घर छोडेर हिँडिदिन्छु भनिदिएको छु है बा।
अब यति नगरे छोरीले घर छोडेर जाने भइहाली। हे भगवान, मलाई पाप नलागोस् है, छोरीकै खुसीको लागि गर्दैछु। अब काजी भन्दैमा जतिखेर नि पैसा हुँदो रहेनछ। ए लक्ष्मी माता, जय बजरङ्गबली। ओहो, छोरीले पैसा त निकै जम्मा गरेर राखेको रहेछ। आहा, ल यति भएपछि त काम भयो नि पनि। यसलाई चाहिँ 500को पनि रहेछ। छोरी, मेरो छोरीको खुसीको अगाडि यो बाउको केही सिप चलेन। जेनतेन गरेर 5000 जोगाड गरिदिया छु। के किन्न मन लाग्या हो किन्ला ले।
आहा, मेरो बा त संसारकै राम्रो मान्छे हुनुहुन्छ के बा।
है।
अनि मलाई ल्याङ्गा किन्न मन लागेको छ, यति पैसाले त ल्याङ्गा आउँदैन होला। मेरो खुत्रुकेमा नि अलिअलि पैसा छ के, त्यो पैसा खुत्रुके फुटाएर यसमा मिसाउँछु अनि ल्याङ्गा किन्छु है।
ए छोरी, कहाँ जान लागे कि त? अहिले त खुत्रुकेतिर नलाग्न, मैले पैसा दिएँ त। अहिले त यसैले किन क्या, खुत्रुके फुटाइरहनु पर्दैन अहिले।
ए तेरिके बा, यति पैसाले ल्याङ्गा आउँदैन के, म त जसरी नि खुत्रुके फुटाएर राम्रो ल्याङ्गा किन्ने हो।
ए छोरी,
म त खुत्रुके फुटाउने नै हो।
ए छोरी सुन्न भने यो खुत्रुके नफुटान।
फुटाउनु पर्छ के बा।
ए छोरी, मैले भने मान्न, यो खुत्रुके नफुटा क्या।
तेरी कुरा बुझ्नु न बा, मैले यो खुत्रुके फुटाउनै पर्छ के।
ए छोरी, बरु मेरो टाउको फुटा, यो खुत्रुके चाहिँ नफुटा क्या।
तपाईँ कुरो बुझ्नुहुन्न के बा, म फुटाउँछु के।
नफुटा न, नफुटा न, नफुटा न, नफुटा न।
फुटाउँछु के बा, फुटाउनु पर्छ के बा, फुटाउँछु के बा, फुटाउँछु के।
तँलाई भने होइन छोरी खुत्रुके नफुटा भनेर, केही रहेछ त?
मेरो पैसा कहाँ गयो?
तेरो पैसा यहाँ गयो।
कहाँसम्म जाउँ होला?
तल सदरमुकामसम्म ल हिँडेर।
ए हस् हस् बा।
अनि कति कमाउँछौ भाइ?
के हो बा, खर्च सर्च कटाएर 25-30 हजार
दिनको कि महिनाको?
महिनाको बा, महिनाको 25-30 हजार खर्च कटाएर।
महिनाको मात्र 25-30 हजार?
हजुर
ए भगवान, यो पनि कोही पैसा हो?
बिग ड्याड चुप्प लाएर बस्नु न हौ, कति खराएको छोडिदिनुहोस् के,
25-30 हजार पनि कोही पैसा हो?
उहाँको लागि पैसै हो के।
यसले के हुन्छ? हेर भाइ, यो त अब 25-30 हजार पैसा छ, कुकुरको पुच्छरमा झुन्डिएको हुन्छ, बुझ्यौ? के गर्ने 25-30 हजार? ल भइहाल्यो, 3 छाक खाने ठाउँमा एक छाक खाउला, दाल भात तरकारी अचार खाने ठाउँमा दाल र भात मात्रै खाउला। भोलि ससुरालीबाट कोही पाहुना आउलान्, मामाघरबाट कोही पाहुना आउलान्, अथवा आफै बिरामी होइएला, त्यति बेला के हुन्छ?
Big dad, big dad, big dad, big dad भयो क्या यो बुढेसकालमा कति कराएको क्या तपाईँ, चुप्प लाएर बस्नुहोस् क्या।
25-30 हजारले के हुन्छ? को बुढेसकाल, को बुढेसकाल? ओहो,
अहिले ड्राइभर दाइलाई रिस उठ्यो भने हामीलाई यहीँबाट तल झारिदिनुहुन्छ क्या।
कसरी झार्नुहुन्छ? 25-30 हजार पनि कोही पैसा हो?
बा आइपुग्यो ठाउँ।
ल टेम्पू बाबु, धेरै धेरै धन्यवाद है।
हजुर बा, भाडा त
साँच्ची भाडा पो त कति भयो कुन्नी?
त्यो 200 भयो बा।
एकछिन चढेको पनि 200 रुपियाँ, ल 50 रुपियाँ पुगेन त। ल बाबु, कहिलेकाहीँ यस्तै हुन्छ। ल
त्यसो नगरौँ होला बा, 200 रुपियाँ जम्मा, बढी होइन, त्यो त लिनै परिहाल्यो नि।
200 हो त, अहिले 150 लिउ न, पछि पछि पनि चढाउँला, त्यति बेला मिलाउँला नि, होइन?
भाडा त लाग्दा दिनुपर्छ नि बा। अघि त फुर्ती लगाइरहनु भएको थियो त यहाँ बसेर ए 25-30 हजार रुपियाँ त अब त्यति त कुकुरकोले पुछारमा झुन्डेर हिँड्छ भने होइन, अनि अहिले चाहिँ 50 रुपियाँ नहुने हुन्छ।
ए बाबा,
खुर्कन 200 रुपियाँ ल्याउनु, म अरू जान्दिनँ।
फुर्ती रे, के रे के रे? हामी धाक लगाउने मान्छे, हामी फुर्ती लगाउने मान्छे, क्या फुर्ती भने? हामी सुकुलकुल्ने टाइपको मान्छे हो। हिङ नभए पनि हिङ बाँधेको टालो हो, टालो। यहाँ पैसा नभएको मान्छे हामी। 5000 रुपियाँ त डलरी पटुकीमा च्यापेर हिँड्ने मान्छे, आँखा च्यातेर हिँड, डलरी डलर, पैसा नभएको मान्छे हो हामी।
बिग ड्याड, बिग ड्याड यो नपत्याउनु है, यो नक्कली पैसा हो क्या।
ल ल ल,
हामी जाउँ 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 के जाउँ जाउँ
यो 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 लाग्दो यो पर्दैन, के का जाउँ बेकारमा यार। 50 रुपियाँ मात्रै घाटा लाग्यो। यस्ता झारे झुरीहरू त यार नचढ्ने नि बरु। ठ्याप।
नमस्कार।
नमस्कार। के थियो होला?
एकैछिन है हजुर। हजुर, हामीसित यहाँ $5000 छ, यसलाई साटिदिनु पर्यो हजुर।
कहाँबाट आयो हजुर यो?
अब जहाँबाट आए पनि पहिला साटिदिनुहोस् न हजुर।
पासपोर्ट ट्याक्स क्लियरेन्स छ?
नागरिकता छ।
नागरिकताबाट 500 मात्रै साट्न मिल्छ।
$5000मा 500 मात्रै साटेपछि बाँकी चाहिँ के तपाईँको हजुरबाले साटिदिनुहुन्छ?
ट्याक्स क्लियरेन्स पासपोर्ट बिना साट्न मिल्दैन आयस्रोत नहुने पैसा।
हो र? त्यसो भए अर्कै ठाउँमा जाउँ हौ बिग ड्याड।
होइन, पैसा साट्न मिल्दैन भने यो पैसा साट्ने दोकान के खान खोले?
त्यो वैधानिक तरिकाले साट्न मिल्छ नि हजुर।
नगराउनुहोस् तपाईँ अहिले।
सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.